ओम शान्ति। आज 2080 पौष महिनाको 26 गते बिहीबार, तदनुसार 11 जनवरी 2024। बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, सदा यसै नशामा रहने गर, सदा यसै नशामा रहने गर। भगवानले हामीलाई पढाउनुहुन्छ, भगवानले हामीलाई पढाउनुहुन्छ। यो हाम्रो सर्वोत्तम विद्यार्थी जीवन हो, यो हाम्रो सर्वोत्तम विद्यार्थी जीवन हो। हामीलाई बृहस्पतिको दशा छ, हामीलाई बृहस्पतिको दशा छ। श्री बाबा भन्नुहुन्छ, सधैँ यसै नशामा रहने गर कि भगवानले हामीलाई पढाउनुहुन्छ। हाम्रो सबैभन्दा उच्च विद्यार्थी जीवन हो र यस समयमा यो पुरुषोत्तम सङ्गम युगमा हामी सबै आत्माहरूलाई, अर्थात् हैन, जसले ज्ञान बुझ्यो, बाबालाई याद गर्यो, उसको लागि बृहस्पतिको दशा बसेको छ। ज्ञान योगमा ध्यान दिएर चल्ने बच्चाहरूको लागि बृहस्पतिको दशा छ भने सारा संसारमा राहुको दशा छ, जसकारण उनीहरूको जीवनमा के छ त? दुःख, चिन्ता, भय, तनाव। अब ज्ञानमा, योगमा, धारणामा, सेवामा ध्यान दिँदैन भने उसको लागि दशा परिवर्तन हुन्छ? हुँदैन। दशाको अर्थ हो आत्मोन्नति। आत्मामा शक्ति भर्नेको यो सबैभन्दा उत्तम समय चलिरहेको छ। प्रश्नमा, कुन बच्चाहरूलाई सबैको स्नेह प्राप्त हुन्छ? कुन बच्चाहरूलाई सबैको स्नेह प्राप्त हुन्छ? जसले धेरैको कल्याण गर्ने निमित्त बन्दछ। उत्तरमा, जो धेरैको कल्याण गर्ने निमित्त बन्दछन्, जो धेरैको कल्याण गर्ने निमित्त बन्नेछन्, जसको कल्याण गर्नेछौ, जसको कल्याण गर्नेछौ, उसले भन्नेछ, तपाई त मेरो माता हुनुहुन्छ, तपाई त मेरो माता हुनुहुन्छ। त्यसैले आफैले हेर्नु छ, त्यसैले आफैले हेर्नु छ, मैले कतिको कल्याण गरेको छु, मैले कतिको कल्याण गरेको छु। बाबाको सन्देश कति आत्माहरूलाई दिएको छु, बाबाको सन्देश कति आत्माहरूलाई दिएको छु। बाबा पनि पैगम्बर हुनुहुन्छ, बाबा पनि पैगम्बर हुनुहुन्छ। तिमी बच्चाहरूले पनि बाबाको सन्देश दिनु छ, तिमी बच्चाहरूले पनि बाबाको सन्देश दिनु छ। सबैलाई भन दुई पिता हुनुहुन्छ, सबैलाई भन दुई पिता हुनुहुन्छ। बेहदका बाबा र वर्षालाई याद गर्नुहोस्। श्री बाबा भन्नुभयो, जसले जति आत्माहरूको तिमीले कल्याण गर्नेछौ उनीहरूले तिमीलाई एउटा अलौकिक माताको रूपमा सम्मान गर्नेछन्। र बाबा फेरि सम्झाउनुहुन्छ, जसरी म पैगम्बर हुँ त तिमी बच्चाहरू पनि सन्देशवाहक बन। धेरै आत्माहरूलाई श्री बाबाको परिचय देऊ, दुई पिताको भिन्नता सम्झाऊ। एक हुनुहुन्छ शरीरको बुवा, अर्को हुनुहुन्छ आत्माको बुवा। त शरीरको बुवा त सबैको फरक फरक हुनुहुन्छ, तर आत्माको पिता हामी संसारमा जति पनि मानव आत्माहरू छौँ हामी सबैको एउटै हुनुहुन्छ। गीतमा तू प्यार का सागर है। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई दिनहुँ सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू आत्म अभिमानी भएर बस। बाबाले हामी सबै बच्चाहरूलाई हरेक दिन एउटै कुरा दोहोऱ्याउनुहुन्छ, सम्झाउनुहुन्छ कि बच्चे आफूलाई आत्मा सम्झेर बस। यस्तो होइन बुद्धि बाहिरतिर भट्काइरहनु छ, एक बाबालाई नै याद गर्नु छ। उहाँ नै ज्ञानका सागर हुनुहुन्छ, प्रेमका सागर हुनुहुन्छ। भन्दछन् एक ज्ञानको बुँद पनि पर्याप्त छ। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, रुहानी बाबालाई याद गरेमा तिमीलाई यो वर्षा मिल्छ। श्री बाबा सम्झाउनुहुन्छ, मिठा प्यारा आत्माहरू बच्चाहरू, तिमीले आफ्नो पितालाई सम्झ त पिताबाट तिमीलाई सम्पत्ति मिल्दछ। अमरपुरी वैकुण्ठमा जान्छौ। बाँकी यस समयमा शिवमाथि जुन पाप छ, बाँकी यस समयमा शिरमाथि जुन पापहरूको बोझ छ त्यो उतार्नु छ। कायदा प्रमाण विवेक अनुसार तिमी बच्चाहरूलाई सम्झाइन्छ। विधिवत रूपबाट कायदा प्रमाण हैन, विधि अनुसार बाबा हामीलाई सम्झाउनुहुन्छ। तिमीले विधिवत श्री बाबाको याद गर, आफ्नो शिरमाथि भएको पापलाई निकाल। जो सबैभन्दा उच्च थिए उनी फेरि अन्त्यमा तल तपस्या गरिरहेका छन्। राजयोगको तपस्या एक बाबाले नै सिकाउनुहुन्छ। हठयोग बिल्कुल अलग हो, त्यो हो हदको, यो हो बेहदको। त्यो हो निर्वृत्ति मार्ग, यो हो प्रवृत्ति मार्ग। अब हठयोग र राजयोगमा धेरै फरक छ। हठयोग साधु सन्त महात्माहरूले सिकाउनुहुन्छ भने राजयोग श्री बाबाले सिकाउनुहुन्छ। हठयोगको निर्वृत्ति मार्ग, घर छोड्नु, जङ्गलमा जानु, एक्लै बसेर तपस्या गर्नु। त श्री बाबा सिकाउनुहुन्छ घरमै बस, समाजमै बस, सङ्गठनमै बस, तर आफ्नो मन र बुद्धिलाई एक्लो बनाएर श्री बाबासँग जोड, मन बुद्धि नभड्काऊ। हैन, बाबा भन्नुभयो त्यो मार्ग र यो मार्गमा फरक छ। बाबा भन्नुहुन्छ तिमी विश्वको मालिक थियौ, जस्ता राजा रानी त्यस्तै प्रजा। प्रवृत्ति मार्गमा पवित्र देवी देवता थिए, फेरि देवताहरू वाम मार्गमा जान्छन्, त्यसका पनि चित्र छन्। धेरै फोगरी चित्र बनाउँदछन् जुन हेर्न पनि लाज लाग्छ। आज देवी देवताहरूको एकदम फोगरी चित्रहरू बनाएर राख्दछन्। बाबा भन्नुभयो कि देख्दा पनि लाज लाग्छ, होइन त? के देवी देवताहरू त्यति फोगरी थिए त? होइन, आज मानिस आफू जस्तो, अब मानिसको आफ्नो भित्रको वृत्ति जति फोगरी छ नि, देवी देवताको चित्रलाई पनि त्यस्तै फोगरी बनाएर राखिदियो। हेर्न पनि लाज लाग्छ, किनकि बुद्धि नै एकदम खतम भएर जान्छ। बाबाको नै गाइन्छ तु प्यारका सागर है। अब प्रेमको बुँद त हुँदैन। अब यो गीत छ हैन, तु प्यारका सागर है तेरे एक बूंद के प्यासे हम, यो जो गीत छ नि, त बाबा भन्नुहुन्छ प्रेमको बुँद त हुँदैन हैन, त्यो त पानीको बुँद हुन्छ, थोपा त पानीको हुन्छ हैन। यो हो ज्ञानको कुरा। तर यो गीत जो छ बाबा भन्नुहुन्छ यसको अर्थ हो यो हो ज्ञानको कुरा। तिमीले बाबुलाई चिनेर बाबुसँग वर्षा लिन आउँछौ। बाबुले सद्गतिको नै ज्ञान दिनुहुन्छ। थोरै सुने पनि सद्गतिमा आउँदछन्। यहाँबाट तिमी बच्चाहरूलाई जानु छ नयाँ दुनियाँमा। तिमीलाई थाहा छ हामी वैकुण्ठको मालिक बन्नेछौँ। यति बेला सारा विश्वमा रावणको राज्य छ।
बाबा आउनुभएको छ विश्वको राज्य दिन। श्री बाबा आउनुहुन्छ यो संसारमा हामी आत्माहरूलाई त यो संसारकै अधिकार दिन, राज्य दिन। फेरि भन्नुहुन्छ बच्चे तिमी त्यसको लागि योग्य बन, एकदम शक्तिशाली शुद्ध आत्मा बन। तिमीहरू सबै विश्वको मालिक थियौ, अहिलेसम्म पनि चित्रहरू छन्, बाँकी लाखौं वर्षको कुनै कुरा होइन, यो भुल हो। अब शास्त्रमा हैन कल्पको आयु लाखौं वर्ष भनेर लेखिदियो, अब बाबा भन्नुहुन्छ यो गल्ती हो। त्यही गल्तीको कारण सबै मानिसहरू भ्रममा छन्, अन्धकारमा छन्, यो भुल हो। बाबालाई नै सदैव सत्य भनिन्छ। बाबाद्वारा सारा विश्व सदाचारी भन्दछ, अहिले छ भ्रष्टाचारी। हैन, यो संसार यति बेला के छ त? भ्रष्ट छ। जब मनुष्यहरू धर्म भ्रष्ट हुन्छन् त कर्म पनि भ्रष्ट भयो। मानिसलाई लाग्छ शरीरका धर्म, भगवान भन्नुहुन्छ आत्माको धर्म, हैन। आत्माको धर्म के हो त? ज्ञान हो, प्रेम हो, पवित्रता हो, सुख शान्ति आनन्द हो, शक्ति हो। यो त अहिले भ्रष्ट छ, छैन त? शान्ति अशान्तिमा परिवर्तन भयो, ज्ञान अज्ञानमा परिवर्तन भयो, प्रेम घृणामा परिवर्तन भयो, त भ्रष्ट भएन त? जब आत्माका ओरिजिनल गुणहरू नै हैन बिस्तारै बिस्तारै हराउँदै गयो तब मानिसको कर्म पनि भ्रष्ट भयो, त दुनियाँ सारा भ्रष्टाचारी बन्यो। आज कति मानिसहरूले यो फलानु भ्रष्टाचारी हो भन्दछन्, तर म पनि भ्रष्ट छु भनेर कसैले नि भन्दैन। शिव बाबा भन्नुहुन्छ दुनियाँमा जति पनि छौ सबै भ्रष्ट छौ, किनकि सबैमा विकार छ, हैन। बाबा विकारलाई भ्रष्ट भन्नुहुन्छ, हैन। आत्मामा जो काम क्रोध लोभ मोह अहंकार छ यो नै भ्रष्टाचारी हो। त्यसैले सारा संसार भ्रष्ट छ। अहिले तिमी बच्चाहरूले बाबासँग वर्षा लिइरहेका छौ, तर यो पनि ड्रामामा निश्चित छ। जो ज्ञान सुन्दा सुन्दै आश्चर्यवत सुनन्ती कथन्ती भागन्ती हुन पुग्छन्। ज्ञान सुनेर बुझेर भगवानको बनेर फेरि छोडेर जान्छ। भनेपछि उसले भित्रभित्र कति भ्रष्ट काम गरेर रहेछ त, जो कि भगवानको बनिरहन सकेन। भनेपछि कुनै न कुनै विकारमा फस्यो, त्यसको पाप बढ्यो, भगवानको ज्ञान सुन्दै रहेर जीवन चलाउन सकेन अनि छोडेर गयो। सत्यता त त्यही हो नि। त्यसैले बाबा भन्नुहुन्छ जो ज्ञान सुन्दा सुन्दै आश्चर्यवत सुनन्ती कथन्ती भागन्ती हुन पुग्छन्। अहो माया, तिमी कति जबरजस्त छौ। त्यो पाँच विकारले बाबाको बच्चाहरूलाई जबरजस्त आफ्नोतर्फ खिचेर लिएर फेरि कलियुगमै पुर्याइदिन्छ, बाबाबाट नै विमुख गरिदिन्छ। किन जबरजस्त नहोस् पनि आधा कल्प उसको राज्य चल्छ। बाबा भन्नुभयो माया मजबुत किन नहोस् त, द्वापर युग र कलियुग पुरै उसकै राज्य छ। अब आधा कल्पको अधिकारी हो, उसमा धेरै बल छ, त कमजोर बच्चाहरूलाई आकर्षित गर्छ, लगेर फसाउँछ। रावण के हो यो पनि तिमीलाई थाहा छ। यहाँ पनि कुनै बच्चाहरू समझदार छन्, कुनै बेसमझ छन्। बाबा भन्नुभयो तिमी बच्चाहरू सबै राम्रा छौ भन्न मिलेन, कोही राम्रा पनि छौ, समझदार पनि छौ, कोही बेसमझ पनि छौ। अब यो त भगवान जान्नुहुन्छ को समझदार छ, को बेसमझ छ, हैन, कसको भित्र के कति मैलो छ भगवानले जान्नुभएको छैन त, हैन। तिमीलाई थाहा छ अहिले हामी माथि बृहस्पतिको दशा छ। अब कति बच्चाहरूको उन्नति प्रगति भइरहेको छ, आत्मशुद्धि भइरहेको छ, दिव्य गुणहरू वृद्धि भइरहेको छ। त बाबा भन्नुभयो जसले यसरी वृद्धि गरिरहेका छौ उसको प्रति छ बृहस्पतिको दशा। त्यसैले हामी स्वर्गमा जाने पुरुषार्थ गरिरहेका छौँ। मनुष्य जो मर्छ उसले कुनै स्वर्गमा जाने पुरुषार्थ गरेको हुँदैन। अब मानिस मर्यो, शरीर छुट्यो, आत्मा र शरीर अलग अलग भयो। मानिसले भन्दछन् कि अब स्वर्गवासी भयो। स्वर्गवासी जानको लागि त कर्म पनि त राम्रो हुनु पर्यो नि। कति नराम्रो कर्म गरेर जीवन बितायो, हैन, कस्ता नराम्रा नराम्रा चिज खायो, बोल्यो, हिँड्यो डुल्यो, कतिलाई दुःख दियो, कतिसँग लडाइँ झगडा गर्यो। अब अचानक शरीर छुट्यो त स्वर्ग गयो त?
मानिसहरू कति अज्ञानतामा छन्। मरेपछि स्वर्ग गयो भन्यो, यति सजिलो छ त स्वर्ग जान? अब यति बेला फेरि स्वर्ग पनि छैन, स्वर्गको समय त आइपुगेकै छैन। उनीहरूले सम्झिन्छन् आकाशमाथि स्वर्ग छ, आकाशमाथि त स्वर्ग छँदै छैन। आकाशमाथि त केवल शून्यता मात्र छ, हैन। यो साकार संसारभन्दा माथि सूक्ष्म संसार, त्योभन्दा माथि आत्माहरूको दुनियाँ छ। आत्मा सिधै बिच समयमा घर फर्किन पनि सक्दैन। त शरीर छुटेपछि उसले यही कलियुग संसारमै शरीर लिने हो कर्मको हिसाब अनुसार। तर मानिसले भन्दछन् कि मरेपछि स्वर्ग गयो। बाबा भन्नुहुन्छ त्यस्तो नराम्रो कर्म भएको मानिस नै स्वर्ग जान्छ भन्नुहुन्छ। केवल यत्तिकै भनिदिन्छन् स्वर्ग जानुभयो। तिमीलाई थाहा छ साँच्चीकै स्वर्गमा जाने पुरुषार्थ हामीले गरिरहेका छौँ अथवा स्वर्गको मालिक बन्ने पुरुषार्थ गरिरहेका छौँ। यस्तो कहिले कसैले भन्दैन उहाँ स्वर्ग जाँदै हुनुहुन्छ भन्नेछन्। यो के बोल्छ, मुख बन्द गर। अब कोही मानिसलाई हजुर त स्वर्ग जाँदै हुनुहुन्छ है भन्यो भने के भन्छ, के बोल्छ यसले, नबोल भन्दैन नि त, हैन। मानिसले त बुझेको छ कि हजुर स्वर्ग जाँदै हुनुहुन्छ है भन्यो भने त तपाईँ मर्दै हुनुहुन्छ है भनेर सोधेको भन्ने बुझेको छ, हैन। मर्नुलाई नै स्वर्ग जानु भन्ठाने उनीहरूले, तर यो सच होइन, सत्य होइन। मानिसहरूले त हदका कुरा सुनाउँदछन्, बाबा तिमीलाई बेहदका कुरा सुनाउनुहुन्छ। तिमी बच्चाहरूले धेरै पुरुषार्थ गर्नुपर्छ, धेरै नशा चढ्नुपर्छ। जसले कल्प पहिला पुरुषार्थ गरेको थियो, जुन पद पाएको थियो त्यही पाउँछ। अनेक पटक तिमी बच्चाहरूले मायामाथि विजय प्राप्त गरेका छौ, फेरि तिमीले हार पनि खाएका छौ। यो पनि ड्रामा बनेको छ। त्यसैले बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। श्री बाबा भन्नुहुन्छ तिमीले सारा सृष्टि चक्रको रहस्यलाई बुझेका छौ, ड्रामालाई जानेका छौ। ड्रामाको चक्र अनुसार नै अब तिमी आत्मा सतयुग जानको लागि मेहनत गरिरहेका छौ त कति धेरै खुसी हुनुपर्छ। अब मृत्युलोकबाट अमरलोकमा गइरहेका छौ। विद्यार्थी जीवन सर्वोत्तम जीवन हो। 5000 वर्षको एक पटक सङ्गम युगमा हामीलाई ईश्वरका विद्यार्थी बन्नेको सौभाग्य मिलेको छ। यो सबैभन्दा उच्च जीवन हो। जसरी शरीरको जन्म भएपछि केही समयपछि हामी विद्यालयमा पढ्न जान्छौँ, आमा बुवाले नै उसलाई संरक्षण गरिरहेको हुन्छ, हैन। केवल विद्यार्थी पढाइमा मात्रै ध्यान दिएर उन्नति गर्दछ। त्यस्तै सङ्गम युगमा पनि श्री बाबाले हाम्रो संरक्षण गर्नुहुन्छ। यदि हाम्रो बुद्धि बाबासँग पुरा लागेको छ भने हामीलाई आवश्यक पर्ने सबै चिज आफसे आफ जुट्दै जान्छ, त्यसको कोही चिन्ता गर्नु नै पर्दैन। र तिमीले आफ्नो यो विद्यार्थी जीवनमा ध्यान देऊ, उन्नति गर। बाबा तिमीलाई सबैतर्फबाट सम्हाल्नुहुन्छ, मन बुद्धि पनि सम्हाल्नुहुन्छ, शरीर चल्नको लागि पनि कोही गाह्रो हुँदैन। तर बच्चाहरूको बुद्धि भगवान्सँग नलागेर आफ्नो विद्यार्थी जीवनको मूल्यलाई नबुझेर कता दौडिन्छ त? कलियुगका ती भ्रष्ट दुनियाँका आकर्षणहरूमा दौडन्छ। अनि त्यसरी उता पनि बुद्धि दौडने, यताको पनि हुँ भन्नेलाई गाह्रो हुन्छ। कसलाई गाह्रो हुन्छ ज्ञानमा चल्न? हैन, आफ्नो विद्यार्थी जीवनको मूल्य नि बुझे छैन, यता भगवानको नि हुँ भनिरहेछ, अनि संसारतर्फ नि दौडिरहेछ, उसलाई गाह्रो हुँदैन त? तर एकतर्फा हो। केवल भगवानको बन, पढ, पढाइमा ध्यान देऊ, तिमीलाई कुनै पनि कुराको अप्ठ्यारो हुँदैन। यो भगवानको ग्यारेन्टी हो। बाबा भन्नुहुन्छ विद्यार्थी जीवन सर्वोत्तम जीवन हो। यस समयमा तिम्रो जीवन सर्वोत्तम छ, यसलाई कसैले पनि जान्दैन। हैन, श्री बाबुले हामीलाई सबैभन्दा उच्च बनाउँदै हुनुहुन्छ। यो विषयलाई संसारमा कोही पनि मानिसले जान्न सकेको छैन। भगवान स्वयं आएर पढाउनुहुन्छ। त्यसैले यो हो सर्वोत्तम विद्यार्थी जीवन। आत्माले नै पढाउँछ, फेरि पनि भनिन्छ यिनको नाम फलानु हो। आत्मा नै टिचर हो नि, आत्माले नै सुनेर धारण गर्छ, आत्माले नै सुन्दछ।
अब संसारको पढाइ पनि आत्माले पढाउने हो, आत्माले नै सुन्ने हो, तर हैन भान के को हुन्छ? शरीरको। म फलाना हो भन्यो हैन, शरीरको नाम भयो, त्यही नामको शान भयो, भयो कि भएन? टिचर पनि आत्मा नै हो, आत्माले नै पढाउने। अब मरेको मानिसले मरेको मानिसलाई पढाउँछ त? पढाउन सक्छ? जसको शरीरबाट आत्मा निस्कियो त्यसले न पढ्न सक्छ न पढाउन सक्छ। यसको अर्थ के भयो? आत्माले नै पढ्छ, आत्माले नै सुन्छ, आत्माले नै पढाउँछ, तर भान शरीरको भयो। यहाँ शिव बाबाले भगवान पढाउनुहुन्छ, हाम्रो आत्माले पढ्दछ, अब अभ्यास गराउनुहुन्छ। भान के को राख, कन्सियस के को राख? आत्माकै। बस यति फरक त नि, हैन? शिव बाबा हामीलाई सम्झाउनुहुन्छ, पढ्ने तिम्रो आत्माले नै हो, बुझ्ने तिम्रो आत्माले नै हो, शरीर चलाउने तिम्रो आत्माले नै हो। अब तिमी बच्चाले यति मात्र अभ्यास गर कि अभिमान आत्माकै रहोस्, तब मिलिहाल्यो। शरीरको अभिमान बीचमा आएपछि मिल्दैन फेरि, हैन? तर देह अभिमानको कारण बुझ्दैनन्। सतयुगमा पनि जान्छन्, हामी सतयुगमा पनि जान्दछन्, हामी आत्मालाई यो शरीर मिलेको छ, अब वृद्ध अवस्था भएको छ, झट्ट साक्षात्कार हुन्छ। अब मैले यो पुरानो चोला छोडेर नयाँ लिन्छु। कुमाल कोटीको उदाहरण पनि अहिलेको नै हो। बाबा भन्नुहुन्छ सतयुगमा देवी देवताहरूलाई आत्माको सीमित ज्ञान हुन्छ। अहिले सङ्गम युगमा हामी ब्राह्मण बच्चाहरूलाई जस्तै सम्पूर्ण टोटल ज्ञान हुँदैन देवी देवताहरूलाई, तर सीमित ज्ञान हैन हुन्छ। हामी आत्मा हौँ, यो शरीर छोडेपछि अर्को लिन्छौँ भन्ने ज्ञान हुन्छ। त्यहाँ शरीरको अभिमान हुँदैन हैन, जसले गर्दा पाँच विकार पनि भएन। आत्माका सात गुणले मात्रै त्यहाँ जीवन चल्छ। अब द्वापर युग आएपछि के भयो त? आत्माको स्मृति सबै बिर्सिन्छौँ, आत्माका अवगुणहरूले हाम्रो जीवन चलाउन सुरु गर्छ। द्वापर युगमा पुरै अवगुणले नै चलाउँदैन, गुण पनि हुन्छ, तर बिस्तारै आत्माका ओरिजिनल गुण घट्ने भए अवगुणहरू बढ्दै बढ्दै जाने भए। अब कलियुगमा आइपुग्दा आत्माभित्र ओरिजिनल गुण हुन्छ, तर एकदम थोरै मात्रै, हैन? सारा जीवन अवगुणै अवगुणले चल्दछ। काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, नफरत, घृणा, हैन, यसै यसैबाट चल्दछ। अनि मानिस दुखी हुन्छन्। अब यो रहस्य भगवानले बुझाउनुहुन्छ, अरू कसैले त बुझेको पनि छैन, बुझाउन पनि सक्दैन। बाबा भन्नुहुन्छ तिमीले बुझेका छौ त अब अरूलाई बुझाऊ। भ्रमरीको जस्तै, जसरी भ्रमरीले भुँ भुँ गरेर आफू जस्तै बनाउँदछ, तिमी पनि अन्यलाई ज्ञान सम्झाऊ। अहिले तिमीलाई थाहा छ हामी ब्राह्मणी हौँ। ड्रामा योजना अनुसार जति पनि तिम्रो पासमा आउँछन् उनलाई भुँ भुँ गर्छौ, फेरि तिनीहरूमा पनि कुनै कच्चा हुन्छन्, कुनै सड्छन्। अब ज्ञान त हामीले धेरैलाई सम्झाउँछौँ, ज्ञान सुन्न पनि धेरै मानिसहरू आउँदछन्, कोही काँचा हुन्छन्, कोही त झन् बिग्रिएर जान्छन्। ज्ञान पनि अनौठोको छ। एउटै ज्ञान, एउटै विधि पढाउने एउटै शिक्षक, कसैलाई यही शिक्षाले उच्च देवता बनाइदिन्छ, कोही काँचाका काँचै बस्दछन्, कोही झन् बिग्रिएर पो जान्छन्। अनौठो छैन त? अब यो ज्ञानलाई कसले जीवनमा कसरी धारण गर्छ त्यसमा फरक भयो। सन्यासीहरूले त यो उदाहरण दिन सक्दैनन्, उनले कहाँ आफू समान बनाउँदछन् र तिमीसँग त लक्ष्य उद्देश्य छ। सत्यनारायणको कथा, अमर कथा, तिजरीको कथा, यी सबै तिम्रै हुन्। सत्यनारायणको कथा, अमर कथा, तिजरीको कथा, हैन, स्वस्थानी व्रत, जस्तो स्वस्थानीको कथा छ नि, हैन, पार्वतीले शिवलाई आफ्नो पतिको रूपमा प्राप्त गर्नको लागि स्वस्थानीको व्रत लिनुभयो भन्ने कथा छ नि, त्यो कहिलेको हो त? आजकै हो, सङ्गमिककै हो, हैन। सो स्थान आत्माले आफ्नो स्वधर्मलाई सो स्थानमा रहेर अनुभव गर्यो भने शिवलाई हामीले भेट्न सक्छौँ। यी सबै कथाहरू तिम्रै हुन् भन्नुहुन्छ बाबा, सङ्गमयुगकै रहस्यहरू हुन्। एक बाबाले नै सत्य बताउनुहुन्छ, बाँकी सबै हुन् झुटा।
त्यहाँ सत्यनारायणको कथा अनुसार प्रसाद खुवाइरहन्छन्। कहाँ त्यो हदको कुरा, कहाँ यो बेहदको कुरा। अब सत्यनारायणको कथा लगायो, स्वस्थानीको व्रत लगायो, अब प्रसाद खायो भने यस्तो भयो, खाएन भने यस्तो भयो, व्याख्या त त्यसको पो छ त, हैन? स्वस्थानीको व्रतमा नि त्यही छैन त, प्रसाद नखाएर फ्याँकिदिएर त्यस्तो हुनु पर्यो, हैन? साली नदीमा फस्न पर्यो, कुब्जो हुनु पर्यो भन्ने छै छैन। अब त्यहाँ प्रसादको मूल्य देखाइयो। शिव बाबा भन्नुहुन्छ त्यो भक्ति मार्गका कथाहरू हुन्, वास्तविकता धेरै फरक छ। तिमीलाई बाबाले निर्देशन दिनुहुन्छ, तिमीले नोट गर्छौ। बाँकी किताब शास्त्र आदि त सबै खतम भएर जान्छन्, पुराना कुनै पनि चिज रहने छैनन्। मानिसहरूले सम्झिन्छन् कलियुगको अवधि अझै 40,000 वर्ष बाँकी छ। अब शास्त्र अध्ययन गर्ने विद्वानहरूलाई लाग्दछ कलियुगको अवधि अझै 40,000 वर्ष बाँकी छ, 5,000 वर्ष मात्रै गयो भन्दछन् के। अब शिव बाबा भन्नुहुन्छ 5,000 वर्षमा सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग पुरै एक चक्र पुरा हुन्छ। अब उनीहरू भने 40,000 वर्ष बाँकी छ, कलियुग बच्चा छ। बच्चा हुँदा यत्रो धेरै उपद्रव छ भने यो युवा हुँदा वृद्ध हुँदा कस्तो होला? त्यति पनि उनीहरूले सोच्दैनन्। आज यो कलियुगमा हेर्नु त कति उपद्रव छ, छ कि छैन? मानिसलाई बाँच्न कति गाह्रो छ, हैन? जीवन कति असुरक्षित छ। केवल बिहान बेलुका खाना लगाउनको लागि कति धेरै मेहनत गर्नुपर्छ, त्यो पनि सुखले खान पाउँदैनन्, हैन? अब खाना लाउन हिँड्न डुल्न खर्च पुगेको छ भने नि मन त्यति नै असन्तोषी, कति असन्तोषी मन छ आज मानिसको, हैन? कति धेरै ईर्ष्या, द्वेष, नफरत हुँदा हुँदै पनि भिखारी नै भिखारीहरू छैनन्? सबै कुरा भएका पनि फेरि मनले पुगेन पुगेन पुगेन, यो पुगेन त्यो पुगेन, हैन? कति धेरै भिखारीपना छ, भित्रबाट खोक्रो छ। अब यस्तो दुनियाँ कहिलेसम्म चल्छ त? एक आपसमा कति धेरै रिसिबी, एक राष्ट्रले अर्को राष्ट्रको लागि हैन कस्ता योजना बनाइरहेका हुन्छन् विध्वंस गर्ने। त बाबा भन्नुहुन्छ बच्चे यो कलियुगको अन्त घडी हो, चरम सीमा हो यो। आज अति विकारहरू अति भन्दा अति अवस्थामा पुगिसकेको छ। मानिसमा काम विकार, क्रोध, लोभ, मोह, अहंकार कति धेरै छ। अब यस्तो दुनियाँ कहिलेसम्म चल्छ त? फेरि पनि शास्त्र अध्ययन गर्ने विद्वानहरू सबैलाई भ्रममा पार्दै हैन, आफू पनि भ्रममै बस्दै। बाबा भन्नुहुन्छ के गर्नु, यो पनि ड्रामा हो। त्यसैले ठुला ठुला घर आदि बनाइरहन्छन्, खर्च गरिरहन्छन्, धेरै लामो समय चल्छ भन्दछन्, ठुल्ठुलो घर बनाएर हैन खर्च गरिरहन्छन्। के समुद्रले छोड्छ र? एउटै लहरले हप गरिदिन्छ। न यो मुम्बई थियो न रहन्छ। बाबा विशेष मुम्बईलाई भन्नुहुन्छ हैन, त्यो समुद्र सुकाएर बनाइएको सहर हो नि। अब त्यो समुद्रले आफ्नो ठाउँ लिन्छ हैन। अहिले 100 वर्षभित्र यी सबै के के निस्के। पहिला भाइ सराय पनि 4 घोडाको गाडीमा आउँथे, अहिले थोरै समयमा के के भयो। पहिला त अब मन्त्रीहरू राजाहरू पनि घोडामा यात्रा गर्दथे हैन, घोडा गाडीमा हिँड्दथे। आज हेर्नु कति छोटो समयमा आज के के भइसकेको छ। स्वर्ग त थोरै सानो हुन्छ, नदीको किनारामा तिम्रो महल हुन्छ। अहिले तिमी बच्चाहरूमाथि बृहस्पतिको दशा छ। बच्चाहरूलाई खुसी हुनुपर्छ, हामी यति धनवान बन्छौँ। कोही कंगाल बन्यो भने राहुको दशा भनिन्छ। तिमी आफ्नो दशा देखेर हर्षित हुन्छौ। भगवान बाबुले हामीलाई पढाउनुहुन्छ। अब कोही कंगाल भयो भने यसलाई त राहुको दशा लागेछ भन्छन् नि। त्यसै बाबु भन्नुहुन्छ तिमी कंगाल भइसकेका आत्माहरू धनवान बन्दैछौ, भित्रबाट सम्पन्न बन्दैछौ, शक्ति भर्दैछौ, अर्थात् तिम्रो माथि बृहस्पतिको दशा बसेको छ। भगवानले कहीँ कसैलाई पढाउनुहुन्छ र तिमी बच्चाहरूले जानेका छौ हाम्रो यो विद्यार्थी जीवन सर्वोत्तम जीवन हो। अब मानिसलाई हामीले ज्ञान सम्झाउँदा भगवानले आएर पढाउनुहुन्छ भन्यो भने उनीहरूलाई अनौठो लाग्दैन त? हाँस्न थाल्छन्, यस्तो नि कहीँ हुन्छ र भगवानले नि मान्छेलाई पढाउने। तर सत्यता यही छ।
निराकार परमात्मा साकार माध्यम ब्रह्माको द्वारा हामी आत्माहरूलाई पढाउँदै हुनुहुन्छ। त पढ्नेवाला विद्यार्थीको कति ठुलो भाग्य। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो पढाइमा ध्यान देऊ, आफ्नो भाग्य उच्च बनाउनको लागि पढाइमा ध्यान देऊ। हामी नरबाट नारायण विश्वको मालिक बन्छौँ। यहाँ हामी रावण राज्यमा आएर फँसेका छौँ। फेरि जानेछौँ सुखधाममा। तिमी सङ्गमयुगी ब्राह्मण हौ। सङ्गमयुग ब्रह्माद्वारा स्थापना हुन्छ। एकजना मात्रै कहाँ हुन्छन् र धेरै हुन्छन् नि। तिमी ईश्वरीय सेवाधारी बन्छौ। खुदा जसले खिदमत गर्नुहुन्छ, स्वर्गको स्थापना गर्नुहुन्छ, त्यसमा तिमीहरूले मद्दत गर्छौ। जसले धेरै मद्दत गर्छ उसले उच्च पद पाउँछ। अब जसले शिव बाबालाई धेरै मद्दत गर्छ ऊ उँचा बन्छ। शिव बाबालाई हामी मानिसहरूबाट मद्दतको आवश्यकता छ, पवित्रताको। भगवानलाई हामीले मद्दत गर्नु भनेको नै पवित्रतालाई अपनाउनु हो। जति जति हामीले शिव बाबाको याद गरेर शक्ति लिएर यो प्रकृतिमा फैलाउन सक्छौँ, जति धेरै ऊ त्यति नै उँचा बन्न सक्दछ। कोही भोकै मर्दैन। बाबा भन्नुहुन्छ सेवामा जुट, भोकै मर्दैनौ। तिमीलाई जताबाट नि व्यवस्था हुन्छ। भोकै मर्छु कि के खाने होला, के लगाउने होला, बुढेसकालमा के होला भनेर नबस। यदि तिमी सच्चा सेवाधारी छौ, तिम्रो पुरा मन बुद्धि शिव बाबासँग जुटेको छ, तिमीले मेहनत गरेर आफूलाई पवित्र बनाएका छौ भने तिम्रो हर जिम्मेवारी भगवानले लिनुहुन्छ, भोकै मर्दैनौ। अब त्यो अचकल्टोलाई गाह्रो चाहिँ हुन्छ है। जो बच्चा अचकल्टा छन् नि हो उनलाई हो गाह्रो हुने। जो एक रस भएर म बाबाकै हुँ भनेर भित्रदेखिबाट कुर्बान हुन्छ नि उनलाई कहिले पनि गाह्रो हुँदैन, हैन। उसको व्यवस्था भगवान आफै गर्नुहुन्छ। नजानी नजानी थाहै नपाई नपाई को न को को द्वारा उसलाई सहयोग अवश्य दिनुहुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ मेरो बनिसक्यौ त पुरै बन न, हैन, इमान्दारीले बन न, विश्वासले बन न, मेरो सहयोगी बन न, तिमीलाई आवश्यक पर्ने सबै कुरा जुटाउँछु भन्नुहुन्छ शिव बाबा। यहाँ फकिरहरूको पासमा पनि जाँच गरेमा हजारौँ रुपियाँ निस्किन्छन्। आज जो भिखारीहरू देखिन्छन् नि बाहिर मागिरहने सडकमा बसेर, उनीहरूको पनि खानतलासी लिने हो भने हजारौँ हजारौँ देखि भेटिन्छ, भेटिन्छ कि भेटिन्न? भोकै कोही मर्दैन, हैन, भोकै मर्छु कि भन्ने चिन्ता नगर, बस सेवामा जुट। अनि सेवा पनि नगर्ने, बाबाले मलाई पाल्नुहुन्छ भनेर पो हुन्छ? सेवा नगर्नेलाई भगवान किन पाल्नुहुन्छ? सेवा गर्नु परेन, हैन? इमान्दारीले चल्यो भने, हैन, राम्रोसँग सेवा गर्यो भने, बाबालाई धेरै याद गर्यो भने पो बाबा जिम्मेवारी लिनुहुन्छ त। अब बाबासँग बुद्धि नलगाउने, संसारकै मानिससँग फसिरहने, उसलाई भगवानले फेरि जिम्मेवारी लिनुहुन्छ त? लिनुहुन्न। यो दुईटाको भिन्नता बुझ्न पर्यो। हैन, यहाँ पनि तिमी बाबाको बनेका छौ। गरिब पिता भए पनि बच्चाहरूलाई खाना नमिलेसम्म स्वयंले खाँदैनन्, किनकि बच्चाहरू वारिस हुन्। हैन, गरिब आमा बुवा भए पनि आफ्ना छोराछोरीलाई जतातताबाट ल्याएर दुःख सुख गरेर खाना खिलाउने काम हुन्छ नि आमा बुवाको। यहाँ त भगवान हाम्रो मातपिता हुनुहुन्छ, के भगवानले हामीलाई खिलाउनुहुन्न र? हैन, त्यसैले निश्चिन्त भएर सेवामा जुट। उनीहरूप्रति स्नेह हुन्छ। त्यहाँ त गरिबको कुरा नै हुँदैन, अथाह अनाज हुन्छ, बेहदको सम्पन्नता हुन्छ। त्यहाँको वेशभूषा हेर कति सुन्दर हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ फुर्सद मिल्न साथ लक्ष्मीनारायणको चित्रको अगाडि गएर बस। तिमीलाई थोरै मात्रै समय मिलेको छ भने लक्ष्मीनारायणको चित्रको अगाडि गएर बस, चिन्तन गर। हैन, समय मिल्ने बित्तिकै व्यर्थ कुरा गरेर नबस। हैन, रातमा पनि बस्न सक्छौ। यी लक्ष्मीनारायणलाई हेर्दै सुत। बाबा के भन्नुहुन्छ, लक्ष्मीनारायणलाई हेर, मलाई पनि यस्तै बन्न छ, उहाँहरूकै राज्यमा जानु छ भन, चिन्तन गर। अनि चिन्तन गर्दा गर्दै निदाउ, सुत। अहो बाबा हजुरले यस्तो बनाउनुहुन्छ, तिमीले यस्तो अभ्यास गरेर हेर कति मजा आउँछ। पहिला गरेर त हेर।
कति मजा आउँदो रहेछ, हैन। अब बेलुका निदाउने बेला भएछ, हैन, टाइम भइसक्यो, उहाँ कति सम्बन्धीसँग गफ गरेर तिनकै अनावश्यक कुरा सुनेर निदाउँछ, अनि अमृत बेला उठ्न सकिन्छ त? अनि उठिहालेछ भने पनि योग लाग्छ त? बाबा के सिकाउनु भयो? त्यस्तो नगर, हैन। लक्ष्मीनारायणको फोटोलाई हेर, बाबाको फोटोलाई हेर, श्री बाबाको गुणलाई हेर, हैन, चिन्तन गर अनि निदाऊ, हैन। रातभरको निद पनि धेरै मस्तको आउँछ। अमृत बेलामा आफै निन्द्रा खुल्छ। निन्द्रा खुलिसकेपछि तिमी फेरि राम्रोसँग राजयोग गर्न सक्छौ। अब विधि मिलाउनु पर्यो नि त, हैन। फेरि बिहान उठेर अनुभव सुनाऊ। लक्ष्मीनारायणको चित्र र सिँढीको चित्र राम सबैसँग हुनुपर्छ। विद्यार्थीहरूले जान्दछन् हामीलाई कसले पढाउनुहुन्छ, उहाँको चित्र पनि छ। सारा आधार पढाइमा छ। स्वर्गको मालिक त बन्छौ, बाँकी पदको आधार हो पढाइ। बाबा भन्नुहुन्छ यो पुरुषार्थ गर, म आत्मा हुँ, शरीर होइन। मैले बाबासँग वर्षा लिन्छु, केही पनि मेहनत छैन। माताहरूलाई त धेरै सहज छ। बाबा भन्नुभयो माताजीहरूलाई अझ धेरै सजिलो छ। बस दिल भगवान्सँग हुनु पर्यो, किनकि माताजीहरूलाई घर छोडेर धन पैसा कमाउन बाहिर जान पर्दैन, घर सम्हाल्ने हो, हैन। घर सम्हाल्नको लागि त अब सुत्ती फेरि घर सम्हाल्ने भनेको सधैँ एउटै काम गर्ने हो, नयाँ काम हुन्छ माताजीहरूको लागि? हुँदैन। त्यही घर धन्दा, आज पनि त्यही घर धन्दा, भोलि पनि त्यही घर धन्दा। सधैँ एउटै काम गर्दा त बुद्धि धेरै लगाउन पर्दैन, हैन। हात खुट्टा चलाउनु त पर्यो, तर बुद्धि धेरै त्यहाँ लगाइरहनु पर्दैन नि। अब बुद्धि कहाँ लैजाने त? भगवान भए ठाउँमा, बाबुको यादमा लैजाऊ, तिमीलाई झन् धेरै सजिलो। पुरुषहरू त धन्दामा जान्छन्, अब भाइहरूलाई पुरुषहरूलाई त बुद्धि लगाउनु पर्यो, धन्दामा बाहिर घर बाहिर जानु पर्यो, धन पैसा कमाउनु पर्यो, उनीहरूको बुद्धि धेरै भाग्छ, हैन। माताजीहरूको बुद्धि धेरै भाग्नु ठाउँै छैन। बस नअल्झाउ, मोहमा नफसाउ, भगवानसँग लगाऊ अनि उन्नति गर। यो लक्ष्य उद्देश्यको चित्रद्वारा तिमीले धेरै सेवा गर्न सक्छौ। धेरैको कल्याण गरेमा तिमीलाई धेरैले प्यार गर्नेछन्, भन्नेछन् तपाईँ त मेरी आमा हुनुहुन्छ। अब तिमीले शिव बाबाको ज्ञान सम्झायौ बुझायौ भने उनीहरूले तिमीलाई अलौकिक आमा मान्नेछन्, हैन, धेरैले सम्मान गर्नेछन्। जगतको कल्याणको लागि तिमी माताहरू निमित्त हौ। आफूलाई हेर, मैले कतिको कल्याण गरेको छु, कतिलाई बाबाको सन्देश दिएको छु। बाबा पनि सन्देशवाहक हुनुहुन्छ, अरू कसैलाई सन्देशवाहक भनिँदैन। बाबाले सन्देश दिनुहुन्छ जुन तिमीले सबैलाई सुनाऊ भन। बेहदको बाबा र वर्षालाई याद गर्नुहोस्, 84 जन्मको चक्रलाई पनि याद गर्नुहोस्। तिमी पैगम्बर बाबाका बच्चाहरू पैगाम दिनेवाला हौ, हैन। सन्देशवाहक परमात्माका तिमी बच्चा सन्देशवाहक बन। सबैलाई भन दुई पिता हुनुहुन्छ। बेहदका बाबाले सुख र शान्तिको वर्षा दिनुभएको छ। हामी सुखधाममा थियौँ, त्यति बेला अरू सबै शान्तिमा थिए। फेरि जीवन मुक्तिमा आउँछौँ। अब हामी फर्केर घर जानु छ। फेरि त्यहाँ हामी नै विश्वको मालिक हुनेछौँ। एक गीत पनि छ, बाबा हजुरबाट हामीलाई सारा विश्वको बादशाही मिल्छ, सारा धरती समुद्र आकाश हाम्रो हातमा हुन्छ। यस समयमा हामीले बाबासँग बेहदको वर्षा लिइरहेका छौँ। तिमी हौ गुप्त योद्धा। श्री बाबा भन्नुहुन्छ दुई पिताको भिन्नतालाई सम्झाऊ, हैन। आत्माको पिताले आत्माको सम्पत्ति दिनुहुन्छ भने शरीरको पिताले शरीरकै सम्पत्ति दिनुहुन्छ। शरीरको सम्पत्ति केही समय चल्छ जहिलेसम्म शरीर छ, तर आत्माको सम्पत्ति धेरै लामो समय चल्दछ। र फेरि बाबा सम्झाउनुहुन्छ, बच्चे तिमी हो गुप्त योद्धा, शिव शक्ति सेना, यो हो ज्ञान कटारी, ज्ञान बाण। उनीहरूले देवीलाई स्थूल हतियार दिएका छन्। अब शास्त्रमा त देवीहरूको धेरै हात अनि हात हतियार पनि दिए, स्थूल हतियार दिए, तर स्थूल हतियारले देवीले या देवताहरूले कसैको पनि हिंसा गर्दैनन्, हैन। यो हो सूक्ष्म हतियार।
अहिले बाबुले हामीलाई कस्तो हतियार दिनुभएको छ त? सूक्ष्म हतियार, ज्ञानको, योगको हतियार दिनुभएको छ। शक्तिहरूको सुरक्षा कवच दिनुभएको छ, गुणहरूको सुरक्षा कवच दिनुभएको छ। तर त्यहाँ बाहिरी रूपबाट देखाइयो। भक्ति मार्गमा कति मन्दिर बनाएका छन्, कति चित्र आदि छन्। त्यसैले बाबा भन्नुहुन्छ, भक्ति मार्गमा तिमीले सबै पैसा आदि समाप्त गरिदियौ, अब यो सबै समाप्त हुन्छ, डुब्नेछ। तिमीलाई साक्षात्कार पनि गराइएको थियो, त्यहाँ गएर कसरी खानीबाट हिरा ज्वारत लिएर आउँछन्, किनकि यो सबै दबेर जान्छ। बडे बडे राजाहरूको पासमा भूमिगत भण्डार हुन्छन्, ती सबै दबेर जान्छन्। फेरि तिम्रा कालीगढहरूले गएर ल्याउँदछन्, नत्र यति धेरै सुन आदि कहाँबाट आउँछ? स्वर्गको दृश्य अजमेरमा देखिन्छ। बाबुले भन्नुभएको थियो, सङ्ग्रहालय पनि यस्तै बनाऊ, स्वर्गको फर्स्ट क्लास मोडल बनाउनुपर्छ। बाबु भन्नुहुन्छ, जहाँ तिमीले म्युजियम बनाउँछौ, सङ्ग्रहालय बनाउँछौ, त्यहाँ एकदम फर्स्ट क्लास हैन स्वरूप देऊ, देवी देवताहरूको स्वर्गीय स्वरूप दिएर बनाऊ। तिमी बच्चाहरूलाई थाहा छ, अहिले हामीले आफ्नो राजधानी स्थापना गरिरहेका छौँ। पहिला केही पनि जानेका थिएनौँ, अहिले जानिरहेका छौँ। यस्तो होइन, हामीले हरेकको भित्रको कुरा जान्दछौँ। शिव बाबुले हामीलाई सृष्टि चक्रको रहस्य सम्झाउनुहुन्छ, अर्थात् सबै कुरा जान्दछौँ। यस्तो होइन कि कुन मान्छेको मनमा के विचार चलिरहेको छ त्यो जान्दछौँ भन्न खोजेको हो र? होइन। होइन, यो फलानु मानिसले यति बेला के सोचेको छ होला भनेर त्यो जान्नमा बुद्धि नलगाऊ। अब तन्त्र मन्त्र विद्या सिक्नेहरूले होइन, बाहिरी तरिकाबाट योगा सिक्नेहरूले मनको कुरा जान्ने कोसिस गर्छन् नि। शिव बाबा भन्नुहुन्छ, तिमी त्यतातर्फ नजाऊ, तिमीले जान सृष्टिको आदि मध्य अन्त्यलाई। भगवानले सम्झाउनु भएको एक एक ज्ञानको रहस्यलाई बुझ, जान। होइन, कोही कोही विकारी पनि आउँथे भनिन्थ्यो नि, किन आउँछौ? आउँथे, आएपछि नै त विकार आउँथ्यो, आएपछि नै त विकारबाट छुट्ने छु, म धेरै पापात्मा हुँ। बाबा भन्नुहुन्छ, ठिक छ, कल्याण होस्। अब कोही कोही फेरि विकारमा गइरहने, बाहिरबाट ढाँटिरहने, फेरि बाबाको पासमा नि आइरहने। अब बाबाले त थाहा पाइहाल्नुहुन्थ्यो, बच्चा यस्तो गरी गरी किन आउँछौ भन्नुहुन्थ्यो। फेरि त्यसले के भन्थ्यो बच्चाले, बाबा म धेरै पापी छु, अब हजुरको अगाडि आयो भने विकार छुट्छ कि भनेर आएको हुँ भने। शिव बाबा भन्नुभयो, कल्याण होस्, छुटोस् तिम्रो विकार, होइन, कल्याण होस्, किनकि बाबा त हुनुहुन्छ नि कल्याणकारी। त माया ठुलो दुश्मन हो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले यी विकारमाथि विजय प्राप्त गर्नु छ, तब नै जगत जित बन्छ। अब विकार जित्न सकेनौ भने संसार जित्न सक्दैनौ। पहिला विकार जित अनि संसार जित्न सक्नेछौ। काम, क्रोध, लोभ, मोह, अहंकार पाँचवटै विकारलाई जित, तिमी जगत जित बन्नेछौ। माया पनि कम छैन। अहिले तिमीले पुरुषार्थ गरेर यी लक्ष्मीनारायण जस्तै बन्छौ। यिनीहरूको जस्तो सुन्दरता अरू कसैको हुन सक्दैन। यो हो स्वाभाविक सुन्दरता। हरेक 5000 वर्षपछि स्वर्गको स्थापना हुन्छ, फेरि 84 जन्मको चक्रमा आउँछौ। तिमीले लेख्न सक्छौ, यो विश्वविद्यालय एवं अस्पताल हो। त्यो हो स्वास्थ्य र सम्पत्तिको लागि हेल्थ, वेल्थ, ह्याप्पिनेस 21 जन्मको लागि आएर प्राप्त गर्नुहोस्। हैन, यो शिव बाबुको घर विद्यालय पनि हो, हस्पिटल पनि हो। यो हस्पिटलको हिसाबले स्वास्थ्य मिल्यो, विद्यालयको हिसाबले सम्पत्ति मिल्यो। भगवानसँग स्वास्थ्य र सम्पत्ति दुवै लिनको लागि आउनुहोस्। मानिसहरूले केवल शरीरको स्वास्थ्य र भौतिक शिक्षामा मात्रै तल्लीन छन्। शिव बाबुले हामीलाई आत्माको ज्ञान दिनुहुन्छ, सम्पूर्ण सृष्टि चक्रको विषयमा पढाउनुहुन्छ र आत्माकै स्वास्थ्यको विषयमा पढाउनुहुन्छ। जब आत्मा नै रोगी छ भने शरीर निरोगी भए नि सुख हुँदैन, हैन? आत्मा असन्तोषी छ, आत्मा रिसा छ, लोभी छ, विकारी छ, अशुद्ध छ शरीरलाई मात्रै औषधि गरेको गरे गरेछ, शरीरका हस्पिटलहरू बढाएको बढाइ गरेछ, मान्छेको जिन्दगीमा खोइ त सुख। त्यसैले बाबा भन्नुहुन्छ शरीरको स्वास्थ्यले मात्रै पुग्दैन तिमीलाई, आत्माको स्वास्थ्यलाई जान। बाबाको यादबाट आत्मा शुद्ध बनाऊ, विकारहरू जित, तिमी सधैँको लागि स्वस्थ बन्न सक्छौ। धन्दा गर्नेले पनि आफ्नो बोर्ड लगाउँदछन्, घरमा पनि बोर्ड लगाउँदछन्, यसरी पनि उनीहरूले नै लेख्दछन्। जो नशामा रहन्छन्, जो आए पनि उनलाई सम्झाऊ, तपाईले बेहदको बाबासँग वर्षा लिनुभएको थियो, फेरि 84 जन्म लिएर तपाई पतित बन्नुभएको छ, अब पावन बन्नुहोस्। आफूलाई आत्मा सम्झिनुहोस्, बाबालाई याद गर्नुहोस्। बाबाले पनि यस्तै गर्नुहुन्छ। यी हुन् पहिलो नम्बरका विद्यार्थी। ब्रह्मा बाबा हुनुहुन्छ शिव बाबाको पहिलो नम्बरको विद्यार्थी। कति बच्चाहरूले लेख्दछन् बाबा तुफान आउँछ। कति बच्चाहरूले बाबालाई चिठीमा लेखे, बाबा मनमा नराम्रा विचारहरू आउँछ, तुफान आउँछ। शिव बाबा भन्नुहुन्छ यो त हुन्छ, किनकि तिम्रो आत्माभित्र मैला छ नि त, ती मैला त आउने नै भयो नि। आत्मा पुरा दूषित छ त दूषितपना भित्रबाट त आउने नै भयो नि, यो त हुन्छ। तर तिमीले के गर, जित, कर्म इन्द्रियको द्वारा प्रयोग नगर, हैन, योग शक्तिले भित्रै भस्म गर। अब योग गरेन भने विकारले छोड्छ त? छोड्दैन। योग नगरेसम्म, बाबाको यादबाट शक्ति नभरेसम्म ती विकारहरूले भित्रबाट छोड्नेवाला छैन। यसलाई बुझ। ज्ञान सुनेर विकार छुट्छ? छोड्दैन, यो पनि बुझ। त्यसो भए ज्ञान किन सुन्ने त? ज्ञान सुनेर विकार त छुट्दैन, त्यसो भए किन सुन्ने त? ल भन्नु। ज्ञान सुन्नुको अर्थ हो योग गर्नको लागि। अमृत बेला उठ्ने किन हो? बाबालाई याद गर्न। हरेक दिन मुरली सुन्ने किन? शिव बाबालाई याद गर्न। शुद्ध भोजन खाने किन? शिव बाबालाई याद गर्न, हैन। सबैलाई ज्ञान सुनाउने किन? शिव बाबालाई याद गर्न। यी सबै ब्याकग्राउन्ड हुन्, आधारहरू हुन्। यी जति पनि नियम मर्यादाहरू छ नि, यी सबैलाई पालन गर्नुको एउटा मात्रै उद्देश्य हो, भगवानको याद आइरहोस्। हामीले बुझ्नु पर्यो है। हैन, हामीलाई हरेक दिन अमृत बेला उठ्नु छ, शरीरको सफाइ पनि गर्नु छ, हैन, मुरली पनि हरेक दिन सुन्नु छ, शुद्ध भोजन खानु छ। अशुद्ध भोजन खायो भने योग लाग्दैन। अरूको कुसङ्गतमा अर्काका कुराहरू धेरै सुन्यो भने योग लाग्दैन। भगवान्कै कुरा सुन्नु छ, सेवा गर्नु छ, धारणा गर्नु छ, यो सबै गर्नु छ भगवान्लाई याद गर्नको लागि। त्यही भएर यो मुख्य विषयलाई बुझ। जति शिव बाबाको याद गर्छौँ त्यति आत्माका अशुद्धिहरू नष्ट हुन्छन्। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, अहिले तिमीलाई बृहस्पतिको दशा छ। अब जो योगी बच्चा हुन्छ, जसको मन बुद्धि शिव बाबासँग जुट्छ, भित्रभित्र शक्ति लिइरहेको हुन्छ, उसको माथि छ बृहस्पतिको दशा। तिमीले कसैलाई पनि आफ्नो चिन्ह आदि देखाउनु पर्ने आवश्यकता छैन। शिव बाबाको बच्चा उहाँ हेराउन गइरहन्छ, सन्चो भएन भने फुक्न जान्छ, तन्त्र मन्त्रको सहयोग लिन्छ। त्यो बाबासँग विश्वासै छैन। किन? भगवान्भन्दा ठुलो कोही पनि छैन। शिव बाबासँग बुद्धि लगाउने भने कि ती तन्त्र मन्त्र सिकेका मान्छेहरूबाट जानुपर्छ? पर्दैन। योगी आत्माले ती यो हावामा वायुमण्डलमा भड्किएका हैन ती आत्माहरूलाई मुक्ति दिने हो। योगीले तन्त्र मन्त्रबाट दुःख दिने आत्माहरूलाई पोजिटिभ तरङ्ग फ्याँकेर उनीबाट सुरक्षित रहने हो। आफ्नो सुरक्षा कवच आफै बनाउने हो। योगी आत्मा भनेको देव आत्मा हो। देव आत्माले के फुक्न जानुपर्छ, हेराउन जानुपर्छ? तर बच्चाहरू जान्छन् जान्न, तपाईँहरू जानुहुन्छ जानुहुन्न? अरूलाई किन भन्ने नि, जानुहुन्छ, मैले देख्छु, थाहा पाउँछु। आश्रममा आएर आनन्दले एक घन्टा साइलेन्समा बसेर बाबाको कमरामा बसेर योग गर्ने हो भने हैन ती इभिल आत्माहरू भाग्दैनन्। तर यहाँ आएर योग गर्न चाहिँ फुर्सद हुन्न, उहाँ हेराउन जाने, के गर्न जाने, के गर्न जाने, सधैँको काँचोको काँचै। यी बच्चा हुन् काँचा बच्चा। अब बच्चा त हुन्, अब भगवान्कै हुन्, तर कस्ता बच्चा? काँचा, अचकल्टा। अचकल्टो हुनु छैन है, आफ्नो भित्रबाट शक्ति भर्नु छ, अचकल्टो हुनु छैन। अचकल्टोलाई दुःख हुन्छ हेर्नु, न इधरका न उधरका, न दुनियाँका न भगवान्का, उनीहरूलाई अप्ठ्यारो हुन्छ हैन, धेरै मेहनत हुन्छ। भगवान्को बनिसक्यौँ त पुरै बनाऊ, म भगवान्को हुँ त पुरै हुँ, यसरी चल्नुहोस्। सम्बन्धीले जे भन्छ भन, दुनियाँले जे भन्छ भन, म भगवान्को हुँ त पुरै हुँ, पुरा विश्वासले चल्नु न। त्यसैले बाबा भन्नुहुन्छ, तिमीले कसैलाई पनि आफ्नो चिन्ह आदि देखाउनु पर्ने आवश्यकता छैन। त्यो त शरीर जन्मिएको चिन्ह हो, यहाँ त आत्माको कुरा छ। आत्माले नै शरीर चलाउने हो। तिमीले आत्माकै चिन्ह हेरिसक्यौ त शरीरको चिन्ह हेर्न किन जानु पर्यो भन्नुहुन्छ शिव बाबा। बाबाले सबै थोक बताइदिनुहुन्छ। बाबाले मुरलीको माध्यमबाट सबै कुरा सम्झाउनुहुन्छ। यति हो कि बुझ्न पर्यो। मुरली सुन्ने बेलामा बुद्धि भट्काउन भएन, निदाउन भएन, टोलाउन भएन, ध्यान दिन पर्यो। हैन, भगवानले मेरै लागि भन्नुभएको भनेर लिनु पर्यो। बाबाले सबै कुरा बुझाउनुहुन्छ। त्यहाँ आयु पनि लामो हुन्छ। कृष्णलाई पनि योगेश्वर भन्दछन्। यिनलाई योगेश्वरले योग सिकाउनु भयो, त्यसैले यिनीहरू बने। कुनै मनुष्य मात्र सन्यासी आदिलाई योगेश्वर भन्न सकिँदैन। तिमीलाई ईश्वरले योग सिकाउनुहुन्छ, त्यसैले योगेश्वर र योगेश्वरी नाम राखिएको छ। ज्ञानेश्वर ज्ञानेश्वरी पनि यस समयमा तिमी नै हौ। फेरि गएर राज राजेश्वरी नै तिमी नै भन्दछौ। हैन, राज राजेश्वरी बन्नेवाला तिमी ज्ञान ज्ञानेश्वरी योग योगेश्वरी आत्मा हौ। सङ्गम युग सबैभन्दा उच्च समय हो। तिमी यस समयमा सबैभन्दा उच्च बन्दछौ भगवानसँग योग लगाई लगाई। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर पुरुषार्थ गर्नु छ। आफ्नो लक्ष्यलाई अगाडि राख अनि मेहनत गर। लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर पुरुषार्थ गर्नु छ। लक्ष्मीनारायणको चित्रलाई सामुन्ने हेर्दै, लक्ष्मीनारायणको चित्रलाई सामुन्ने हेर्दै आफैसँग कुरा गर्नु छ। आज बाबा के भन्नुभयो? लक्ष्मीनारायणको चित्र अगाडि राख, कुराकानी गर, मन मन मलाई यस्तै बन्नु छ भन्दै अनि निदाउ। निदाउने समयमा ज्ञानको चिन्तन गरेर निदाउ। अमृत बेला धेरै राम्रो हुन्छ। आफैसँग कुरा गर्नु छ। अहो बाबा, हजुरले हामीलाई यस्तो बनाउनुहुन्छ, हामी माथि अहिले बृहस्पतिको दशा बसेको छ। बाबालाई धन्यवाद देऊ। धन्यवाद बाबा, मलाई रोज्नुभयो, ज्ञान बुझाउनु भयो, आफ्नो बनाउनु भयो, सतयुगमा जान जाऊ बच्चे भनेर सम्झाइरहनु भएको छ भन्दै बाबालाई धन्यवाद देऊ। हैन, हामीलाई अहिले बृहस्पतिको दशा, हामीमाथि अहिले बृहस्पतिको दशा बसेको छ। दोस्रो पोइन्टमा आफू समान बनाउनको लागि, आफू समान बनाउनको लागि कुमाल कोटीले जस्तै, कुमाल कोटीले जस्तै ज्ञानको भू भू गर्नु छ। ज्ञानको भू भू गर्नु छ। ईश्वरीय सेवाधारी बनेर, ईश्वरीय सेवाधारी बनेर स्वर्गको स्थापनामा, ईश्वरीय सेवाधारी बनेर स्वर्गको स्थापनामा बाबालाई सहयोग गर्नु छ।
आफू जस्तै बनाउनको लागि ज्ञान सुनाइराख, सुनाइराख। अरूलाई सुनाउँदा आफूभित्र पनि बढिरहने भयो, भयो कि भएन? जति सुनायो त्यति धेरै बढ्यो, त्यति धेरै नयाँ नयाँ अनुभव भयो, नयाँ नयाँ पोइन्ट बुद्धिमा टचिङ भयो। अब सुनाउँदै सुनाउँदैन, सुनाउँदै नसुनाउनेको बुद्धिमा कसरी बढ्छ त? त्यसैले बाबा भन्नुहुन्छ अरूलाई पनि सुनाउँदै जाऊ, सुनाउँदै जाऊ, सुनाउँदै जाऊ। र शिव बाबाको सहयोगी बन्नको लागि हैन, स्वर्ग स्थापनामा बाबाको सहयोगी बन, त्यसको लागि आफ्नो जीवन परिवर्तन गर। आजको वरदानमा देह भानबाट न्यारा बनेर, देह भानबाट न्यारा बनेर परमात्मा प्यारको अनुभव गर्ने, परमात्मा प्यारको अनुभव गर्ने कमल आसनधारी भव। देहभानबाट न्यारा बनेर परमात्मा प्यारको अनुभव गर्ने कमल आसनधारी भव। विस्तारमा छ। कमल आसन ब्राह्मण आत्माहरूको श्रेष्ठ स्थितिको निशानी हो। यस्ता कमल आसनधारी आत्माहरू यस देह भानबाट स्वतः न्यारा रहन्छन्। उनलाई शरीरको भानले आफूतिर आकर्षित गर्दैन। जसरी ब्रह्मा बाबालाई हिँड्दा डुल्दा फरिस्ता रूप वा देवता रूप सदा याद रह्यो, सदा याद रह्यो, त्यसै गरी सदा स्वाभाविक रूपमा देही अभिमानी स्थिति रहोस्। यसलाई भनिन्छ देहभानबाट न्यारा। जसरी ब्रह्मा बाबालाई हामीले देख्यौँ हिँडडुल गर्दा पनि फरिस्ता रूप, ब्रह्मा बाबालाई सधैँ यो याद हुन्थ्यो कि म देव आत्मा हुँ, म भविष्यको श्रीकृष्ण बन्ने आत्मा हुँ। त्यस्तै शिव बाबा भन्नुहुन्छ तिमी बच्चाहरू पनि हरेक कर्म गर्दा यो शरीरदेखि न्यारा भएर कर्म गर, आत्मिक स्मृतिमा रहने गर। यस्ता देह भानबाट न्यारा रहनेहरू नै परमात्मा प्रिय भन्दछन्। परमात्मा त निराकार हुनुहुन्छ। हामी भगवानको प्यारो तब मात्रै बन्न सक्छौँ जब हामी पनि निराकारी अवस्थामा अडिएका हुन्छौँ। शरीरकै अभिमानमा बसिरहने दिनभरि अनि भगवान मलाई हजुरले प्यार गर्नुहोस् भनेर मिल्छ? मिल्दैन। शरीरले छेक्छ। छेक्यो केले? यही शरीरले। त्यसैले आत्म अभिमानी अवस्थामा रहने, निराकारी अवस्थामा रहने बच्चाहरूलाई परमात्माको प्यारको अनुभव हुन्छ। भगवानको प्यार कस्तो हुँदो रहेछ त पुराको पुरै लिउँ भनेर चाहने हो भने आत्म अभिमानी अवस्था बनाऊ भन्नुहुन्छ बाबा। धेरै मिठो अनुभव हुन्छ। अब जब हामीलाई परमात्माको प्यारको महसुस त हुन्छ नि, तब मानिससँग प्यारको आशा हुँदैन। हुन्छ? कति पनि हुँदैन, 1% नै हुँदैन। किनकि उसले भगवानको प्यारको अनुभव गरिसक्यो। र निरन्तर गर, एकैछिन गरेर नछोड, निरन्तर गरिराख, यता मानिसबाट पुरै टुट्छ। त्यसको लागि के अभ्यास? आत्म अभिमानीको अभ्यास। स्लोगन, तिम्रा विशेषता वा गुणहरू प्रभु प्रसाद हुन्। तिम्रा विशेषता वा गुणहरू प्रभु प्रसाद हुन्। तिनलाई मेरो भन्नु पनि देह अभिमान हो। मेरोमा यति विशेषता छ, यस्ता गुणहरू छन्, मैले यस्तो गर्न सक्छु भन्नु पनि घमण्ड हो, अभिमान हो। तिमीसँग जति विशेषता छन्, जति गुण अनि शक्तिहरू छन्, यो परमात्माको प्रसाद हो, प्रभु प्रसाद हो। यो प्रभु प्रसाद हो भनेरै प्रयोग गर, मेरा हुन् भनेर नगर, भगवानका हुन् भनेर प्रयोग गर। मुख्य सारमा थियो, मिठे बच्चे सदा यसै नशामा रहने गर। भगवानले हामीलाई पढाउनुहुन्छ। यो हाम्रो सर्वोत्तम विद्यार्थी जीवन हो। हामीमाथि बृहस्पतिको दशा छ। अब भगवानले बच्चे तिम्रो माथि बृहस्पतिको दशा छ भनिसक्नुभयो। अब हामी मेरा दशा के चलेहन् भनेर जानु पर्यो त, हेरौँ न। आज 11 तारिक, हिजोको के थियो? ल अलि राम्रोसँग भन्नुहोस् त।
मेरो सबै थोक बाबाले।
मेरो भनेको बाबा हुनुहुन्छ। सबै कुरा बाबामा समाहित भयो भने हामीलाई धेरै सजिलोसँग हैन यो एकाग्रता पनि हुन्छ र अव्यक्त फरिस्ताको अनुभव पनि हुन्छ। आज 11 जनवरी। ब्रह्मा बाबासँग प्यार छ भने अब ब्रह्मा बाबा समान फरिस्ता बन, सदैव आफ्नो लाइटको फरिस्ता स्वरूप सामुन्ने देखियोस्। यस्तो बन्नु छ र भविष्य रूप पनि देखियोस्। अहिले यो छोड्यौ अनि त्यो लियो, यो शरीर छोड्यो त्यो शरीर लियो, कति खुसी हैन। मानिसले संसारमा शरीर छोड्ने भन्ने बित्तिकै तर्सिने हुन्छ, डराउने हुन्छ। यहाँ हामीलाई के भयो? खुसी। त्यो बच्चालाई खुसी हुने भयो जसलाई यो पुरा अनुभव छ, यो छोड्छु त्यो लिन्छु हैन, यो शरीर छुट्छ त म फरिस्ता स्वरूपमा रहन्छु, यस्तो बन्नु छ र भविष्य रूप पनि देखियोस्। अहिले यो छोड्यो अनि त्यो लियो, भविष्यको आफ्नो स्वरूप आफ्नो दिव्य दृष्टिले देख, देख्नेलाई धेरै आनन्द आउँछ। जब यस्तो अनुभूति हुन्छ तब सम्झ सम्पूर्णताको समीप छु। आत्मा जति भित्रबाट परिपक्व प्योर हुँदै जान्छ नि, त्यो बच्चालाई भविष्यको आफ्नो स्वरूप देखाइदिन्छ, देखिन्छ, उसको दिव्य दृष्टिले देख्छ र उसलाई भित्रबाट ढुक्क हुन्छ कि म यो छोड्छु त्यो बन्छु। यदि तिमीलाई यस्तो भइरहेको छ भने बुझ म धेरै अगाडि गइरहेको छु, सम्पूर्णताको नजिक पुगेको छु। अच्छा, आज।